छ र सर्वप्रथम त म हाम्रा वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हामी दोस्रो पटक उहाँहरूले अत्यधिक बहुमतद्वारा हाम्रो टिमलाई निर्वाचित गराउनु भएको छ। हामी खुसी महसुस भएको छ। यो अवधिमा हिजो मैले 5 वर्ष काम गरिरहँदा केही कामहरू अधुरा कामहरू छन्, ती कामहरूलाई मैले सम्पन्न गर्नुपर्नेछ। हाम्रो वडा भवन निर्माण हुँदैछ लगायत थुप्रै कामहरू, बाटाहरू साँघुरा छन्, फराकिलो गर्नुपर्नेछ। थुप्रै जनताका कामहरूलाई हिजोभन्दा अझ व्यवस्थित तरिकाले, अझ सरल तरिकाले, अझ छिटो तरिकाले, अझ अनुभूति हुने तरिकाले, हुन त हिजो अनुभूति भएर पनि मैले यो दोस्रो कार्यकाल अत्यधिक बहुमतबाट निर्वाचित भएर आएको छु। अझ त्योभन्दा फास्ट ट्र्याकमा काम हुने तरिकाले मैले जनतालाई सेवा प्रवाह गर्ने कुराहरू, निर्माणका कुराहरू, हरेक भौतिक निर्माणका कुराहरूदेखि लिएर थुप्रै महिला, बालबालिका, युवाहरूको क्षेत्रमा अझै काम गर्नुपर्नेछ। ती काम सम्पन्न गर्न बाँकी रहेका छन्। ती अधुरा कामहरूलाई यो अवधिमा मैले सम्पन्न गर्नेछु, यहाँहरूसँग राख्न चाहन्छु।
हामी देश विकास गर्ने है बा, हामी बराबरी आफ्नो देश निरोगी होस्, सबैलाई राम्रो होस्, सुख शान्ति पाओस्। बुद्ध भगवान्ले हामी सबैलाई शान्ति, सबैको आत्मामा बुद्ध भगवान जाओस् है बा। ल ल।
आज हामी एउटा उल्लासमय वातावरणमा छौँ। हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले वार्ड नम्बर 8 वडा पार्टी कमिटीले प्रस्तुत गरेका हाम्रा उम्मेदवारहरू पाँचैजना उम्मेदवार, जो हाम्रो अध्यक्षमा कमरेड रुद्रनाथ बरालजी हुनुहुन्थ्यो, त्यस्तै गरी महिला सदस्यमा पवित्र केसीजी हुनुहुन्थ्यो र त्यस्तै गरी दलित महिला सदस्यमा लक्ष्मी विकजी हुनुहुन्थ्यो, त्यस्तै गरी खोलाहरू खुल्ला सदस्यमा हाम्रो गोविन्द बरालजी हुनुहुन्थ्यो र तपाईँको हिराकाजी श्रेष्ठजी हुनुहुन्थ्यो। र यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले वार्ड नम्बर 8ले पनि तपाईँको उम्मेदवार प्रस्तुत गर्दाखेरि नै यस वडालाई समष्टिगत रूपमा सबै क्षेत्रलाई अवगत नै गरेर हामीले उम्मेदवारहरू उठाएका थियौँ। आज जितको परिणाम यो त्यो पनि एउटा हो। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ नि हाम्रो टोल कमिटी गठन गरेर सफल भएका थियौँ। 8वटा टोल कमिटी, टोल कमिटीका सबै अध्यक्ष लगायत उपाध्यक्ष, सचिव कमरेडहरूले पनि हामीलाई एकदम साथ दिनुभयो र टोल टोलबाट हामीले हाम्रा सङ्गठित सदस्यहरूलाई तपाईँको बिउताउने काम गऱ्यौँ। उहाँले अनवरत रूपमा पार्टीको निम्ति खट्नुभयो र आज हामीले चाहिँ यो निर्वाचनको परिणाम ल्याउन सफल भएका छौँ। हाम्रो यस वार्ड नम्बर 8 हिजो पञ्चायतकालदेखिको हाम्रो वामपन्थीहरूले हाम्रो यहाँ गढ थियो र वामपन्थीहरू तपाईँको यस क्षेत्रबाट राजनीति गर्नुहुन्थ्यो र त्यस बेलाको हाम्रो पुरानो पञ्चायती कालका हाम्रो दुईजना स्रष्टाहरू यहीँ नै हुनुहुन्छ। उहाँहरूले अनवरत रूपमा मेन गरेर सिमलचौर एरियालाई नै पकड बनाएर कुमार टोललाई पकड बनाएर आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। पञ्चायतकाल होस्, गणतन्त्र होस्, प्रजातन्त्र होस् र आजको अवस्थासम्म आइपुग्दाखेरि ती तिनै कालहरूलाई सङ्गठित गरेर सञ्चालन गर्ने कमरेडहरू आज मेरो अगाडि दायाँ र बायाँ हुनुहुन्छ। मलाई गौरव छ यस वार्ड नम्बर पार्टीले आजको परिणाम हिजोदेखिको गढ तोडेर आज हामीले चाहिँ यो कम्युनिस्ट पार्टीलाई जिताएका छौँ र हाम्रा पाँचैजना उम्मेदवारहरूलाई जिताउन सफल भएका छौँ। त्यस बेलाका पञ्चायत कालदेखि लड्नुहुने, वामपन्थी आन्दोलन लड्नुहुने हाम्रो कम्युनिस्ट सोमनाथ बरालजी यहीँ नै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो परशुराम कमरेड यहीँ नै हुनुहुन्छ र अहिले परशुराम कमरेड जो जिल्लाको कमिटीको सदस्य र यस वार्ड नम्बर 8 को इन्चार्ज भएर आउनु भएको छ र त्यस्तै गरी सोमनाथजी चाहिँ हाम्रो यस परिचालन निर्वाचन परिचालन कमिटीको संयोजक हुनुभएको छ र यस्तो दायाँ बायाँ दुवै हस्तीहरूको बिचमा बसेर म सचिव दीपकराज घिमिरेले यो चुनाव हाँकिरहँदाखेरि तपाईँको हामीले आज पाँचैवटा हामीले उम्मेदवारहरू जिताएर ल्याउन सक्दा यहाँका जनसमुदायहरू एकदम गौरवान्वित हुनुभएको छ। हाम्रा पार्टी कमिटीका कमरेडहरूले सहयोग दिनुभएको थियो, साथ दिनुभएको थियो र यो ठाउँमा हामी आयौँ र आज निर्वाचनको हामीले परिणाम लिएर आएको दिन हामीलाई एकदम हर्षित छौँ र हामी गौरवान्वित भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तर वार्ड नम्बर 8 वासीहरू विकास निर्माणको कामहरूलाई हामीले चाहिँ नि घोषणापत्र मार्फत प्रतिबद्धता गरेर हाम्रा पाँचैजना उम्मेदवारहरूले प्रतिबद्धता गर्नुभएको छ र त्यही अनुसारले हामीले चाहिँ उहाँहरूलाई अगाडि बढाउनेछौँ। पार्टीले सही निर्देशन दिनेछ। वार्ड नम्बर 8 को विकास निर्माणमा कुन ठाउँमा कमी कमजोरी छ र कुन ठाउँमा चाहिँ तपाईँले हामीले विकास गर्नुपर्नेछ र कुन क्षेत्र त्यसको मूल्याङ्कन गर्ने क्षेत्र हाम्रो अग्रज कमरेडहरूद्वारा यहीँ नै हुनुहुन्छ, उहाँले पनि इङ्गित गरिसक्नु भएको छ र त्यही मार्ग निर्देशनहरूले अनुसार चाहिँ हाम्रो चाहिँ यो वडा चल्ने भएको कारण, निर्वाचित वडा अध्यक्षहरू चल्ने भएको कारणले गर्दा यहाँका जनसमुदायहरूलाई हामीले विकास निर्माण भएको एउटा र नेपाल कम्युनिस्ट पार्टीले प्रस्तुत गरेका उम्मेदवारहरूले जितेर आइसकेपछि पोखरा महानगर वार्ड नम्बर 8 मा एउटा उल्लेख्य काम गर्नुहुनेछ भन्ने हामीले चाहिँ उहाँलाई राय सुझाव सल्लाह दिएर यो वार्ड नम्बर 8लाई चाहिँ अब फेरि हामीले निरन्तर अगाडि बढाउने र सधैँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा गाड्ने र हाम्रा उम्मेदवारलाई सधैँ जिताउने प्रतिबद्धता पनि हामीले व्यक्त गर्न चाहन्छौँ र त्यसै अनुसार अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यता यी सदस्य गोविन्द बराल, हामी शिवदल पुरानो बराल, रुद्र बराल अध्यक्ष चिन्नुभएको थियो होला पहिला पनि। नमस्कार। ल एउटा यसो गरौँ त।
सातको वडा सदस्य जित्नु भएको कमरेड अर्जुन थापा। ल अर्जुन सरलाई धेरै धेरै बधाई ल। वडा अध्यक्षबाट बधाई, धेरै धेरै बधाई। ल सात
त्यो हो,
पल्लो चाहिँ
म त्यहीँ गएर अबिर लाउँदैछु।
फेरि जाने हो ल।
यहाँ यो घर ढिलो हुन्छ भनेर मैले यसो चिसो तातो केही पनि
होइन होइन होइन, हामी कहाँ त्यस्तो गर्ने गर्छ।
एकदमै बधाई ल, यति मात्रै एकदम दौडिँदै दौडिँदै अगाडि आएर ल एकदमै बधाई।
ओ ज्योति, एउटा
आउँछ नि मैले
ल यस टाइम माला ऊ लागौँ है एकैछिन। ल ल
हार्दिक बधाई।
हाम्रो दिल्ली म्याडमको
दिल म्याडम घर।
हो मेरो घर हो। ल
नमस्ते। यता कता कता बस्छु म यता।
हजुर होइन होइन लाउँदैछु।
उहाँदेखि त यहाँ आइपुगेँ।
ल हार्दिक बधाई।
हामी उतै आउँदैछौँ, उतै जाने।
उता यता गाडी
मैले त्यो हाम्रो चाहिँ प्रचारका दिनमा आउनु भएको मेरो मिटिङ थियो कि त्यही दिन ठ्याक्कै 5 बजे। ल शुभकामना धेरै धेरै।
त्यहाँ बुढा रुखाले, त्यहाँ बुढा रुखाले, केही गरेन पैसाको मुठाले, छिन्का छिनाइमा के भनी बोलाउमा पहिलो दिनैमा।
भन्न भन।
अब पहिला पनि अलिकति नै र अब चाहिँ नि अझै मिहिनेत गरेर अझै राम्रो गरिन्छ, गर्नुपर्छ, गर्छु भन्ने
आशा छ होइन? एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी छ।
गठबन्धन थियो तैपनि प्यानलै विजय हुनुभएको छ, जनताले धेरै आशा अपेक्षाहरू राखेर मत दिनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
खुसी महसुस गरेको छु। उहाँहरूले हामीलाई चाहिँ नि अब पहिला हाम्रो वडा अध्यक्षले अति नै राम्रो गर्नुभएको थियो होला, त्यही मार्फत पनि हामी अलि भर्खर अब उहाँहरू हामी पनि चारजना अझै राम्रो गर्छौँ होला भनेर नि उहाँले हामीलाई पूर्ण विश्वासको साथै मत दिनुभएको धन्यवाद छ।
यो मतलाई चाहिँ खेर जान दिनुहुन्न।
हजुर, दिनु।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
सर्वप्रथम त बधाई र सफल कार्यकालको शुभकामना।
एकदम धन्यवाद।
अब भनिदिनुहोस्, तपाईँको उपस्थितिले समग्र 8 नम्बर वासीले के पाउँछ?
म यो 8 नम्बरवासीले जुन मलाई अत्याधिक बहुमत दिएर मलाई निर्वाचित विजय गराउनु भएको छ, सर्वप्रथम त सम्पूर्ण पोखरा महानगरपालिका वार्ड नम्बर 8 का सम्पूर्ण वडावासी, सम्पूर्ण आदरणीय आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र म यो निर्वाचित भइसकेपछि म एउटा महिला भएको नाताले म महिलाको हक हितका लागि, उहाँहरूको उपस्थितिको लागि, बालबालिकाको क्षेत्रमा र ज्येष्ठ नागरिकको क्षेत्रमा र युवाहरूलाई एकदम उन्मुख हुने कार्यक्रम ल्याउँछु। र जुन यो अहिलेको युग प्राविधिक युगले म युवाहरूलाई जोडेर हामी अझ सशक्त बनाएर यो वडा नम्बर 8लाई हामी एउटा नमुना वडाको लागि पहिचान गर्ने एउटा हाम्रो उद्देश्य रहेको छ। र यहाँका भौतिक निर्माणहरू र यहाँका सार्वजनिक जुन जग्गाहरू छन्, यहाँका पार्किङका जग्गाहरू छन्, जुन यहाँको राज्यको सम्पत्तिलाई एकदम संरक्षण गरेर सही ठाउँमा सही सदुपयोग गर्ने जुन मेरो लक्ष्य रहेको छ। र हामी जुन पाँचैजना यहाँहरूले वार्ड नम्बर 8 वासीले हामीलाई बहुमत दिएर निर्वाचित गर्नुभएको छ, यो यहाँहरूको मतलाई हामी पक्कै पनि खेर जान दिने छैनौँ। यहाँहरूका हक हितका लागि हामीले जुन वार्ड नम्बर 8बाट यहाँ सेवाग्राहीलाई प्रवाह हुने कार्यक्रम, यहाँहरूका कार्यहरूलाई हामीले चुस्त दुरुस्त बनाएर यहाँहरूको सेवामा हरपल खटिने हामी बाचा गरेर आएका छौँ। र यहाँहरूको यो सहयोग सद्भावको लागि हामी पूर्ण हाम्रो सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई। वार्ड नम्बर 8 वासीले तपाईँको उपस्थिति सँगसँगै के के कुराको अपेक्षा गर्न सक्छन्, तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँको एजेन्डा के हो, कसरी अगाडि बढ्नुहुन्छ?
अहिले जुन चाहिँ हामी जुन जोस जाँगरका साथ हामी अहिले वडामा चाहिँ उपस्थित भएका छौँ र बहुमतले बहुमत दिएर हामीलाई जिताउनु भएको छ र हामीसँग अहिले एकजना एकदम पूर्ण एकदम सक्षम अध्यक्षज्यू हुनुहुन्छ। उहाँ पहिला पनि अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि अध्यक्षमा निर्वाचित हुनुभएको छ र उहाँले जति पनि काम गरिराख्नु भएको छ र केही उहाँले बाँकी रहेको र त्यसमा पनि हामीले थपेर जति विश्वासको साथ हाम्रो चाहिँ वडावासीहरूले हामीलाई चाहिँ भोट दिएर जिताउनु भएको छ, उहाँहरूको विश्वासलाई हामीले टुट्न दिने छैनौँ र हाम्रो वडामा चाहिँ हामीले धेरै विकास गर्ने छौँ र गर्छौँ पनि, यति नै भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त एउटा व्यवसायी मान्छे पनि हुनुहुन्छ, कोभिडको बेलामा मैले देखिरहेको थिएँ होइन। राजनीति पनि सेवाको लागि नै गरिन्छ। राजनीतिमा नहुँदा पनि अलरेडी रूपमा चाहिँ तपाईँले चाहिँ वार्ड नम्बर 8मा परिआएका समस्यालाई अथवा जे जस्ता किसिमका चुनौतीहरू थिए चिर्नको लागि तपाईँले सहयोग गर्दै आइरहनु भएको छ। फेरि राजनीतिमा आएर वडा सदस्यमा निर्वाचित हुनुभएको छ होइन, राजनीति नै चाहिँदो रहेछ सेवाको लागि पनि होइन।
हजुर हजुर हजुर।
अब भनिदिनुहोस्, वार्ड नम्बर 8 वासीले चाहिँ अब चाहिँ के पाउँछ? हिजोको दिनमा पनि गर्नुभएको थियो, नगरे होइन होइन, अब चाहिँ के पाउँछ?
म वार्ड नम्बर 8 को जनप्रतिनिधि निर्वाचित भइसकेपछि अब मैले वडाबाट पाउने सुविधाहरू, सेवाहरू सेवाग्राहीलाई बिना झन्झटमुक्त तरिकाले नियमसम्मत तरिकाले उहाँको सेवा प्रवाह गराउनको लागि मेरो पहल रहन्छ।
अनि अत्याधिक
विकास संस्था आमा समूह लगायत उपभोक्ताहरू सक्रिय हुनुहुन्थ्यो। त्यो भएको हुनाले अझ पनि भोलिका दिनमा उहाँहरूलाई अलिक सक्रिय बनाएर केही अधुरा कामहरू, थोरै कामहरू हामीसँग गर्न बाँकी छ विकास निर्माणका कामहरू भने केही बाटाहरू मैले अहिले पहिले नै भनिसकेँ साँगुरा छन्, त्यसलाई फराकिलो गर्नुपर्नेछ र सेवा प्रवाह कुरामा अझ हिजोको भन्दा चुस्त दुरुस्त गर्नुपर्नेछ र सबै वडावासीहरूको सरसल्लाह लिएर यो कामहरूलाई हामी अगाडि बढाउनेछौँ भन्ने कुरा राख्न चाहन्छु।
अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले पोखरा महानगरपालिका वार्ड नम्बर 8ले यसचोटि 5जना उम्मेदवारहरू अध्यक्ष लगायतका सदस्यहरूलाई अत्याधिक बहुमतका साथ निर्वाचन गरिरहँदाखेरि पार्टीले एउटा यस्तो अनुभूति गरेको छ, विगतका दिनलाई सम्झेको छ र आफ्नो पार्टीले टोल टोलमा कमिटीहरू गठन गरेर टोलमा सक्रियता बढाएर पार्टी सदस्यता वितरण गरेर र सबैलाई सुसूचित गराएर अगाडि बढाइरहँदा पार्टी एकदम गौरवान्वित छ र पार्टीले एउटा यो काङ्ग्रेसको गण भनेर भनिरहेको अवस्था थियो, सबैले हेर्ने त्यो दृष्टिकोणबाट हेर्थे, अहिले त्यो गण तोडेको छ र 5 सिट आएको छ। हामीले एकदम खुसी छौँ।
जस्तै यो निर्वाचन परिचालन कमिटीको संयोजक पनि तपाईँ हुनुहुन्छ, पोखरा महानगरपालिका सचिव हुनुहुन्छ।
म सचिव। हजुर
यो जितको पछाडिको कारण तपाईँ के देख्नुहुन्छ?
हजुर। होइन, यो जितको लागि त निर्वाचन परिचालन कमिटीले जुन प्रोग्रामहरू लिएर आएको थियो, जुन कसरी जाने, के गर्ने र कसरी चुनौती कसरी पार गर्ने भनेर हामीले त्यो हाम्रो पहिलो कुरा हाम्रो सङ्गठित सदस्यहरूलाई हामीले सुसूचित गरायौँ र हामीले टोल कमिटीमा हरेक टोलका सक्रिय अध्यक्ष सचिवको साथीहरूलाई सक्रियता गरायौँ र त्यहाँबाट हामीले घर घरमा घर दैलो गरेर सक्रियता गराइसकेपछि हाम्रो एजेन्डाहरू प्रस्तुत गऱ्यौँ र हामीले त्यो एजेन्डा लिएर गएका हौँ जनताहरूको सामु र जनताहरूले हामीलाई विश्वास गरेर अहिले 5 सिट।
के भन्नुहुन्थ्यो त्यति बेला आम घर दैलो कार्यक्रममा गइरहँदा, आम जनसमुदायलाई भेटिरहँदा उहाँहरूको एमालेप्रतिको प्रतिक्रिया, तपाईँहरूप्रतिको प्रतिक्रिया के रहन्थ्यो?
हजुर हजुर हजुर। होइन, त्यतिखेर हामी प्रत्येक टोल टोलमा जाँदाखेरि हामीसँग एक कुरा के थियो भन्दा हाम्रो अघिल्लो वर्ष निर्वाचित हुनुभएको वडा अध्यक्षज्यू हुनुहुन्थ्यो रुद्रनाथ बरालज्यू, उहाँले 5 वर्षसम्म गरेका कामहरूको बारेमा जुन टोलमा के के काम गरेँ भनेर उहाँले ती प्रस्तुत गर्नुभयो र त्यो टोलका जनताहरूलाई उहाँले प्रत्यक्ष नै देख्ने गरेरै उहाँले काम गर्नुभएको थियो। काम गरेर बाँकी यो कारणले यस्तो बाँकी छ भनेर भन्नुभएको थियो र जनता एकदम खुसी हुनुहुनेछ। हरेक टोलमा गए सबै जनताहरू खुसी उहाँहरूले र सबले हार्दिक शुभकामना छ, बधाई छ, एकदम हाम्रो एकदम शुभकामना छ, अगाडि आउनुहोस् र फेरि पनि तपाईँ आउनुहुन्छ भनेर उहाँको मागै रहेछ भन्ने जस्तो लाग्यो कि अहिले हामीलाई। र त्यतिखेर पनि त्यही भन्नुहुन्थ्यो र अहिले हाम्रो परिणाम पनि एकदम उहाँले पत्याउनु भयो र फेरि पनि हामी पुनः अर्को कार्यकाल पनि उही वडा अध्यक्ष रुद्रनाथ बरालजीलाई जिताउनु भयो र विकास निर्माणका काम मात्रै हेर्नु, वडा नम्बर 8मा म स्वयं निर्वाचन परिचालन कमिटीको सचिव भएको हैसियतले मैले प्रत्येक टोलमा हाम्रो वडा अध्यक्षसँग सँगै हिँडेँ। मैले उहाँ निवर्तमान वडा अध्यक्ष, उहाँलाई सबै टोल टोल घर सबै थाहा छ, प्लस परिचालन कमिटीलाई पनि अगाडि लिएर जाँदा र नयाँ उम्मेदवार सदस्यहरूलाई पनि लिएर जाँदा चाहिँ नि प्रत्यक्ष के समस्या छ त्यहाँ टोलवासीहरूले उतिखेर भन्नुहुन्थ्यो। त्यो पार्टीले टिपोट गरेर राखेको छ, मसँग भिडियोहरू पनि छन्, मैले फोटो खिचेर राखेको छु, कुन ठाउँमा विकास निर्माण कामहरू पुगेका छैनन् र कुन ठाउँमा सम्पन्न भइसकेका छन् भन्ने कुराहरू पनि त्यहीँबाट हामीले फिडब्याक ल्यायौँ र पार्टीले त्यसलाई इनिसिएटिभ दिएर र हाम्रा उम्मेदवारहरूलाई चाहिँ एउटा मार्गनिर्देशन गरेर Nepal communist party UML ward number 8 पार्टी कमिटीले चाहिँ उहाँलाई निर्देशन दिन्छ र यो यो समस्या छ, यसरी जानुपर्छ भनेर हामीले सल्लाह दिएर उहाँलाई चाहिँ अगाडि बढाउने हामीले अठोट गरेका छौँ। हाम्रा यस वडा नम्बर 8 का नवनिर्वाचित वडा पार्टीले प्रस्तुत गरेका अगाडि बढाएका नवनिर्वाचित भइसक्नुभएका अध्यक्ष कमरेड रुद्रनाथ बरालज्यूबाट केही प्रतिज्ञाहरू यहाँले प्रस्तुत गर्नुहुनेछ र सबै उपस्थित महानुभाव र यस वार्ड नम्बर 8 वासी जनसमुदायहरूलाई कृतज्ञता व्यक्त गरिदिनु हुन, थोरै समय कृतज्ञता व्यक्त गरिदिनु हुन वडा हाम्रो निर्वाचित वडा अध्यक्ष आदरणीय रुद्रनाथ बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वडा पार्टी कमिटीका आदरणीय सचिव दीपकज्यू, वडा पार्टी कमिटीका कमरेड अर्जुन श्रेष्ठज्यू, जिल्ला पार्टी कमिटीका सचिवालय सदस्य कमरेड परशुराम बरालज्यू, त्यसै गरी प्रदेश कमिटीका नेतागणहरू, नगर कमिटीका आदरणीय नेतागणहरू, सम्पूर्ण निर्वाचित आदरणीय वडा सदस्यज्यूहरू सबैलाई हार्दिक अभिवादन। र आज हामी यो हिजो मात्रै निर्वाचनबाट हामी निर्वाचित भएका छौँ। अध्यक्ष लगायत सम्पूर्ण टिमलाई आदरणीय वडावासी, विशेष गरी यहाँहरू जुन खट्नु भएको छ 18 गतेबाट आजसम्म पनि निर्वाचन भइसकेपछि पनि यहाँहरू जुन हामी निर्वाचित अध्यक्ष लगायत सदस्यहरू सँगसँगै यहाँहरू जनताको घर दैलोमा लागिरहनु भएको छ, खटिरहनु भएको छ। 18 गतेबाट यहाँहरूको जुन खटाइ छ, यहाँहरूप्रति म सम्पूर्ण वडा सदस्य, निर्वाचित वडा सदस्य लगायत मेरो तर्फबाट हार्दिक चाहन्छु। वडावासीहरूको अपार मायाले आज हामी यो वडा नम्बर 8 मा म लगायत हाम्रो टिमलाई विजय गराउनु भएको छ। सम्पूर्ण हामीलाई माया गर्नुहुने वडावासीहरू सबैप्रति म कृतज्ञता हुन चाहन्छु र हामीलाई सहयोग गर्नुहुने, निर्वाचनमा खटिनुहुने नेपाल प्रहरी, निर्वाचन आयोगका कर्मचारीहरू लगायत हामीलाई शुभचिन्तक, समर्थक, हाम्रो पार्टी कमिटीका गण्डकी प्रदेश कमिटीका सदस्यज्यूहरू, नगर कमिटीका सदस्यज्यूहरू, जिल्ला कमिटीका सदस्यज्यूहरू, वडा पार्टी कमिटीका सचिवालय सदस्य लगायत कमिटीका सदस्यज्यूहरू, शुभचिन्तक, समर्थक, वडावासी, पत्रकार लगायत सबैमा म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले निर्वाचन अगाडि घोषणा गरेका प्रतिबद्धताहरू हामी टिमबाट, हामी नगरपालिकाको सहयोगमा वडाले गर्न सक्ने कामहरू वडावासीहरूको सहयोगमा हामी सम्पन्न गर्नेछौँ। यहाँहरूको सुझाव सल्लाहबाट हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूसँग राख्दै आज हिजो 18 गतेबाट आजसम्म यहाँहरूले जुन खट्नुभयो नेकपा एमालेलाई विजय गराउनको लागि, अगाडि बढ्नुहुने सम्पूर्ण वडावासीप्रति म हार्दिक कृतज्ञता आभार पुनः व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, सबैमा नमस्कार।
हस्, हाम्रो निर्वाचित वडा अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो र कृतज्ञता व्यक्त गर्नुभयो हाम्रा निर्वाचित वडा अध्यक्ष कमरेड रुद्रनाथ बरालज्यूले।
र आदरणीय कमरेडहरू, समय धेरै ढल्किसकेको कारणले गर्दा मैले कार्यक्रमलाई समापन गर्न गइरहेको छु र निर्वाचनको परिणाम यस महानगरपालिकामा अझै केही वडाहरू बाँकी छन्। हाम्रा मेयर उपमेयर कमरेडहरूको रिजल्टहरू आउनै बाँकी छ। त्यही कारणले गर्दा हामी थाकेका छैनौँ। हामीले अहिले हाम्रो वडाको मात्रै हामीले 5 सिट ल्याइसकेको कारणले गर्दा हाम्रो घर दैलो कार्यक्रम सम्पन्न गरेका छौँ। आशा छ हाम्रो मेयर उपमेयर सहितको फेरि हामीले विजय उत्सव र विजय र्याली यस 8 नम्बर वडामा हामीले ल्याउनेछौँ भन्ने म यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय कमरेडहरू, यस विजय उत्सव र्यालीमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला पार्टी कमिटीका इन्चार्ज लगायत कमरेडहरू, त्यस्तै गरी महानगर कमिटीका इन्चार्ज, सह इन्चार्ज र सचिवालय सदस्य लगायत यस वडा पार्टी कमिटीका अध्यक्ष, उपाध्यक्ष, सहसचिव लगायतको सम्पूर्ण पार्टी कमिटी र मेन गरेर यस निर्वाचन हाँक्नको निम्ति निर्वाचन परिचालन कमिटीको संयोजक आदरणीय सोमनाथ बरालज्यू, सबैले ताली बजाएर उहाँलाई एकचोटि गडगडाक सम्मान व्यक्त गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज निर्वाचन हाँकिरहँदा निर्वाचनको संयोजक सोमनाथ बरालज्यूले जुन जिम्मेवारी लिएर यस निर्वाचन हाँक्नु भएको थियो र त्यसको परिणाम आज 5 सिट हामीले विजेता गरेका छौँ। वडा पार्टी कमिटीको त्यत्तिकै महत्त्वपूर्ण योगदान छ। वडा पार्टी कमिटीका अध्यक्ष आदरणीय कमरेड अर्जुन श्रेष्ठज्यू यहीँ हुनुहुन्छ, म अगाडि आइदिन पनि अनुरोध गर्न चाहन्छु। उहाँ लगायत सम्पूर्ण पार्टी कमिटीलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म स्वयं आफै लगायत सम्पूर्ण हाम्रो पार्टी कमिटी खटेको छ, निर्वाचन परिचालन कमिटी खटेको छ, यहाँका बौद्धिक व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू, एकचोटि महिला दिदीहरू सम्झिरहँदा मैले याद आउँछ आजसम्म, अहिलेसम्म हेर्नुहोस्, अहिले पनि बहुमत सङ्ख्या महिला दिदीबहिनीहरूको छ। उहाँको सम्मानको निम्ति एकचोटि सबै पुरुष दाजुभाइहरूले गडगडाक ताली बजाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ महिला दिदीबहिनीहरू जाग्नुहुन्छ त्यो कार्य सफल हुन्छ। हिजो निर्वाचनमा हामीले सहभागी भएर हामी निर्वाचनमा मत माग्न जाँदा पनि हाम्रो महिला दिदीबहिनीहरूको सङ्ख्या उल्लेख्य थियो। आज अन्तिम दिन निर्वाचन हामीले यो विजय उत्सव र्याली समापन गर्न गइरहेका छौँ र त्यत्तिकै उल्लेख्य रूपमा आमा दिदीबहिनीहरूको सहभागिता छ र अब पनि हामी निरन्तर उहाँको चाहिने आशा गरेका छौँ र अझै सहभागिता यहाँभन्दा पछाडि पनि यहाँहरूको ठुलो सहभागिता रहनेछ भन्ने कुरा म जानकारी गराउँदै यो आजको यस हामीले जुन निर्वाचित गरिसकेका हाम्रा 5 उम्मेद्वार लगायत सम्पूर्ण उपस्थित महानुभाव र भोटर, हाम्रो सङ्गठित सदस्य लगायतका 8 नम्बर वडावासी सम्पूर्ण जनसमुदायहरूलाई कृतज्ञता व्यक्त गर्दा, धन्यवाद व्यक्त गर्दै यो हाम्रो निर्वाचन परिचालन कमिटीले हाँकिरहेको र हामीले खोजे अनुसारको हामीले 5 सिट ल्याइसके पश्चात यो विजय उत्सव र्याली र यो नेपाली काङ्ग्रेस गढ भन्ने एरियालाई तोडेका छौँ। आज सिङ्गो कास्कीले मात्र होइन, गण्डकी प्रदेशले मात्र होइन, केन्द्रले पनि वडा नम्बर 8लाई हेरिरहेको छ। केन्द्रले पनि कम्युनिस्ट पार्टी सिंह पार्टीले वार्ड नम्बर 8ले कसरी चुनाव लड्यो, कसरी चुनाव परिचालन गर्यो र 5 सिट यो क्षेत्रमा ल्याउन सक्यो भन्ने कुरा हेरी निहालिरहेको छ। काङ्ग्रेसीहरू दुलाभित्र पसिसके, घरका सटर लगाइसके, बाटोमा हामी जाँदा उनीहरू देखाउनु पर्ने मुख लाज भइसक्यो उनीहरूलाई। उनीहरूको घमण्ड आज हामी तोड्न सफल भएका छौँ। विगत देखाउनुको घमण्ड हामीले तोड्न सफल भएका छौँ भन्दै आदरणीय कमरेडहरू, यो हाम्रो निर्वाचन भर आइसके पश्चात र यो हाम्रो आजको विजय उत्सव र्यालीलाई समापन गरिदिन हुनको निम्ति यस वडा पार्टी र हाम्रो यस निर्वाचन परिचालन कमिटीका संयोजक आदरणीय कमरेड सोमनाथ बरालजीलाई म अनुरोध गर्दै तपाईँहरूको सामु म पनि सचिव दीपक राज घिमिरे बिदा हुन चाहन्छु र समापन गर्नको निम्ति कमरेड सोमनाथ बरालजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो निर्वाचन परिचालन कमिटीका सचिव एवं यस वडा नम्बर 8 का पार्टी कमिटीका सचिव दीपकजी, हाम्रो पार्टीका आदरणीय प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, नगर कमिटीका कमरेडहरू, नवनिर्वाचित अध्यक्ष लगायत सदस्यका उम्मेद्वार कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरूमा म हार्दिक यहाँलाई धन्यवाद दिन चाहन्छु। आज हामी वैशाखको 18 गतेबाट लगातार हामी आज 21-22 दिनको अविरल रूपमा अब निर्वाचनको कार्यक्रम घर दैलोदेखि लिएर निर्वाचन सम्पन्न नभइन्जेलसम्म धेरै लामो समयसम्म वडाका हरेक कमरेडहरूले यो निर्वाचनलाई हामीले विजयमा परिणत गर्नको निम्ति यहाँहरूले अहोरात्र खटेर जुन उत्साह दिएर जुन सहयोग गर्नुभयो र हामीले विजय, ऐतिहासिक विजय हामी हासिल गर्न सफल भयौँ। जुन आज यो हाम्रो मैले यो वडामा काम गरेको लगभग 40 वर्ष भइसक्यो। 40 वर्षको यो इतिहासमा सबैभन्दा राम्रो एकदमै हामीले अत्याधिक बहुमत ल्याएर स्थानीय तहमा विजय हासिल गरेको यो निर्वाचनमा यो निर्वाचन जुन सफल बनाउन यहाँहरू सबैले सहयोग गर्नुभयो। विशेष गरेर टोल कमिटी, नगर कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरूले पनि सहयोग गर्नुभयो, यहाँहरूलाई हाम्रा गतिविधिहरू प्रकाशन गरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामी औपचारिक रूपमा यो कार्यक्रम अब यो घर दैलोको कार्यक्रम हाम्रो विषय गरेर अब यो हामी औपचारिक रूपमा कार्यक्रम अब हामी समापन गर्न गइरहेका छौँ। विशेष अब साथीहरूलाई म फेरि के म भन्न चाहन्छु भने आगामी अझै हाम्रो मेयर उपमेयरको रिजल्ट भइसकेको छैन, त्यसपछि त्यसको रिजल्ट के आउँछ, त्यसको नतिजा के आउँछ, त्यसपछि पनि हामी फेरि विजय उत्सव गर्नुपर्ने पाउनुपर्ने हामी आशामा छौँ। अब अहिले मैले धेरै साथीहरू थाकिसक्नु भएको पनि छ र लामो बिहानदेखि त अहिलेसम्म अब लगभग 12-13 घन्टाको यो हाम्रो विजय उत्सवमा हिँडेर साथीहरूले खाना पनि सायद खान पाउनुभएको छैन होला। र यहाँ अहिले साथीहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई मैले धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड सोमनाथ बरालज्यूलाई सानो सूचना समक्ष राख्न चाहन्छु। आदरणीय कमरेडहरू, मैले देखिरहेको छु यहाँहरू थकाइ बेसरी लागेको छ। थोरै 2 मिनट मैले धैर्य धारण गरिदिन अनुरोध गर्न चाहन्छु। यो निर्वाचन हाँकिरहँदा यस वार्ड नम्बर 8 ले बिर्सनै नहुने कहिल्यै पनि, जसरी केन्द्रमा केपी ओली भनिन्छ, हामीले केपी बा भनिन्छ, त्यस्तै गरेर यस वार्ड नम्बर 8 ले परशुराम बराल भन्ने छ। सबका मुखमा, सबका जुन टोलमा गयो त्यही टोलमा जसको मुखमा आयो त्यही व्यक्तिले बोल्दछ, उच्चारण गर्दछ परशुरामजी खै। तपाईँले सुनिरहनु भएको छ। एकचोटि मैले बस आदरणीय हाम्रो जिल्ला कमिटीको सदस्य हुनुहुन्छ, यस वडाको इन्चार्ज पनि हुनुहुन्छ आदरणीय कमरेड परशुराम बरालज्यू, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु। गडगडाक तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आदरणीय कमरेड इन्चार्ज, यो निर्वाचन हाँक्दा कति सल्लाह लिन पर्यो, कति दुःख लिन पर्यो, उहाँका कति सल्लाह लियौँ, कति गाली खायौँ, यो धेरै कथा र व्यथाहरू छन् र पनि हामीले निर्वाचन परिणाम रिजल्ट ल्यायौँ। त्यही कारणले गर्दा धन्यवाद सहित यो कार्यक्रम समापन गरिदिन हुन म इन्चार्ज कमरेड आदरणीय परशुराम बरालजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैमा हार्दिक अभिवादन व्यक्त गरेँ मैले। निर्वाचनमा जसरी खट्नुभयो, पूर्व वक्ता साथीहरूले भनेको कुरासँग समर्थन गर्दै आगामी दिनमा यी 5जना हाम्रा साथीहरूले हाम्रो वडाको काम सबैको चित्त बुझ्ने गरी गर्नेछन्। अर्को पटक रुद्रनाथ बरालले अब तेस्रो पटक अरूलाई उठाउनु पर्नेछ। तेस्रो पटक यो दुःख गर्न नपर्ने गरी नेकपा एमाले 5 सिट जित्नका निमित्त यो दुःख गर्न नपर्ने गरी रुद्रनाथ बराल, हिरा काजी, गोविन्द, पैदा केसी र हिरा लक्ष्मी विकले काम गर्नेछन् भन्ने अपेक्षाका साथ म 60 वर्ष कटे काम गर्ने सिलसिलामा मेरो नियत पार्टी जित्नुपर्छ, काम गर्नुपर्छ भन्नुभन्दा बाहेक मेरो व्यक्तिगत रूपमा कसैसँग आग्रह पूर्वाग्रह केही छैन। तर अलिक नरम बोलिदिए हुन्थ्यो, मिलाएर बोलिदिए हुन्थ्यो, त्यो अपेक्षा साथीहरूसँग रहेछ। अब मेरो बानी सफल नहोला, म क्षमा चाहन्छु। तर मेरो नि उद्देश्य एउटै थियो, सबै मिलेर काम गरौँ, सबैले काम गर्नुपर्छ होइन। जे जे मैले भने भन्दा कहीँ कतै मन दुख्न गएको भए म क्षमा प्रार्थी छु। क्षमा प्रार्थी हुँदै जुन ढङ्गले काम गर्नुभयो त्यसप्रति म आभारी छु, ऋणी छु। पुनः एकपटक सबैले मेरो गल्ती भएको भए म क्षमा चाहन्छु। सबै यो वडावासी विशेष गरी अनेमसङ्घ आमा दिदीबहिनीहरू जुन काम गर्नुभयो त्यो कामप्रति उच्च मूल्याङ्कन गर्दै, फकाउनु खोजे होइन, यथार्थ कुरा हो, मूल्याङ्कन गर्दै आगामी दिनमा पार्टीप्रति यसरी नै लगाव रहिरहनेछ भन्ने अपेक्षाका साथ लौ न एकपटक महिला कमरेडहरूको त्यो योगदानप्रति करतल ध्वनिका साथ ताली बजाउन मैले हार्दिक अनुरोध गरेँ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। यो कार्यक्रम समापन गर्ने जिम्मा दिएको हुनाले यो कार्यक्रम यत्रो अबेलासम्म खट्नुहुने सम्पूर्ण कमरेडहरूप्रति आभार व्यक्त गर्दै प्रदेश, नगर, सबै वडा, अनेमसङ्घ, युवा सङ्घ सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै कृतकृत्य हुँदै यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, लाल सलाम।